यी मधेस न्युजबाट म भुपदेब माली। म यति बेला हनमाननगर कंकालिनी नगरपालिकाको वार्ड नम्बर 1 स्थित भलुवा आधारभूत विद्यालयमा उपस्थित रहेको छु। वास्तवमा हेर्नु भने यो बर्सातको समयमा पनि भए पनि यहाँनिर जुन बाटोको जुन समस्या छ एकदम विकराल स्थिति रहेको छ। यहाँ बाटोमा हिलो हिलो नै भएको छ। खास गरी हेर्दाखेरि यहाँ बाटो नै छैन, एउटा धानको आली भएर यहाँ आउनुपर्ने अवस्था देखिएको छ। सर, उहाँ हुनुहुन्छ यो विद्यालयको प्रधानाध्यापक अशोक कुमार यादवज्यू। सर, तपाईँले यहाँ आएदेखि बाटोको समस्याको बारेमा के के पहल गर्नुभएको?
बाटोको समस्याको बारेमा यी गाउँ अभिभावक, बुद्धिजीवी, यी गाउँका सबैलाई बोलाएर बाटोको निराकरण गर्ने, बाटो किन्ने कुरोमा निष्कर्ष टुङ्गिया थियो। त्यसमा किन्ने अब कति कति दरमा किन्ने, के गर्ने, त्यो सबै कुरो छिनोफानो भएको थियो। लास्टमा गएर अब यो जग्गा धनी कुरो सबै बसेको बेलामा कुरो ठिक छ, दिन्छु, यतिमा दिन्छु, 3.5 लाख रुपियाँ कट्ठा टुङ्ग्या थियो। यो 3.5 लाख रुपियाँ कट्ठाको दरले दिन्छु, जमी 8 धुर जग्गा जान्छ यो बाटोमा।
हजुर।
पछि गएर जब किन्न हामी तयारी भयौँ, यो
सर, एउटा कुरो, यो 8.5 धुर जग्गा यो यहाँदेखि जुन सडकसम्म जान्छ यसको चौडाइ कति?
चौडाइ 2 मिटर।
2 मिटरले बाटो पुग्छ त?
अब पुग्दैन। अब नभएको ठाउँमा जहाँ 1 फुट पनि छैन त्यहाँ 2 मिटर त मलाई ठुलै कुरो लागेको, 3 मिटर कहाँबाट खोज्नु, 2 मिटर पनि समस्या छ।
अनि पहल गर्दा निष्कर्षमा के टुङ्गियो त?
निष्कर्षमा त्यही टुङ्गिया थियो, 3.5 लाख रुपियाँ कट्ठाको दरले दिने। र जब हामी तयार भयौँ किन्नको लागि, त्यो दिने मान्छे हरायो, अब नदिने भयो, त्यही टुङ्गेछ। त्यसपछि यो बिचमा जब यो धान खेत रोपाइ भयो, रोपाइको बेलामा सबै आली काटेछ। अब पैदल हिँड्न पनि समस्या छ यहाँ, गाडी त कुरै छोड्नु, गाडी यहाँ हाम्रो सबै स्टाफहरूको गाडी बाटोमा राखेको छ। अनि त्यो बेलामा चाहिँ हामी वडा अध्यक्ष कहाँ गयौँ, वडा अध्यक्षलाई भन्यौँ, वडा अध्यक्षले ठिक छ हामी आउँछौँ, पहल गर्छौँ। अब हिजो अस्ति फोन गर्दा, फोनमा सम्पर्क गर्दा ठिकै छ, म चाहिँ पहल गर्दैछु आफ्नै ठाउँबाट, ठिकै छ, कुरो मिल्छ। त्यसपछि नगरपालिका गएँ, नगरपालिकामा सुरेन्द्र यादव सरलाई भने, प्रशासकीय अधिकृतलाई, सर यहाँ त यस्तो यस्तो छ, के गर्नु? अनि सुरेन्द्र सरले पनि भन्नुभयो होइन ठिकै छ, तपाईँ वडा अध्यक्षलाई भन्नुभयो, त्यही वडा अध्यक्षले सबै काम गर्नुहुन्छ भन्ने म चाहिँ अहिले विश्वास।
भनेपछि अहिलेसम्म लथालिङ्ग नै स्थिति नै रहेको छ।
लथालिङ।
सर, एउटा कुरो, यता वाल जोडिएको छ, यता वाल छैन, के हो खासमा?
अब यता वाल हो, एकचोटि नगरपालिकाले कति 4 लाख कि 5 लाख कति दिएको थियो, त्यसमा 3 टुक्रा 4 टुक्रा वाल, 1 2 3 4 5, 5 टुक्रा वाल बनेछ। 5 लाख दिएको थियो, 5 लाख 5 टुक्रा वाल बन्यो। त्यसपछि यो पनि खुल्लै छ, एउटा ग्रिल पनि लगाएको छ त्यहाँ, त्यही 5 लाखबाट। अनि यो कम्पाउन्ड खुल्लै छ, यो यसमा बाख्रा पनि चर्न आउँछ, गाई पनि चर्न आउँछ, भैँसी पनि चर्न आउँछ। हामी कल मर्मत गर्छौँ, कल पनि बिगार्छन्। अब पुरै अव्यवस्थित छन्। अब टिचर एउटा अर्को विकराल रूप छ टिचरको, न टिचर पर्याप्त छ न भवन पर्याप्त छ। त्यसको लागि पनि पहल गर्दा केही कसैले केही सरोकारवालाले देखाउँदैन
तपाईँको विद्यालयमा जग्गा पर्याप्त छ त?
छैन।
अनि टिचर र भवनको कुरा किन गर्नुभएको? यहाँ त तपाईँको यहाँ वाल जग्गाको कारणले यहाँ वाल बन्न सकेको छैन, मैले भने सुनेको छु, त्यस्तो के हो?
त्यही हो। एकचोटि हाम्रो प्रदेश शिक्षा मन्त्रीज्यूले 10 लाख रुपियाँ दिनुभएको थियो त्यही वाल बनाउनको लागि, घेरबार गर्नको लागि।
हजुर।
त्यो पनि अब यहाँ वस्तुस्थितिको कारणले बन्न सकेन, त्यो पैसा पनि फिर्ता गयो। बाउन्ड्री वाल पनि भएन, जग्गा पनि भएन, भवन पनि छैन, टिचर पनि 8सम्म चल्दैछ, 4 जना टिचर छन्।
हजुर, हवस्, धन्यवाद। म्याडम, तपाईँको बाल शिक्षक होइन यहाँको? अनि तपाईँलाई यहाँ बाटो विद्यालय आउन जानु अप्ठ्यारो लाग्दैन?
अप्ठ्यारो लागै छैन। आब बाटो नहि रहतै तऽ अयबै केना कऽ?
जो बाटो रहो सेहो सभटा काटि लेलकै, तऽ एबै कोन दना? हमर स्टाफ सब सभटा ओतऽ राखै छै डगर पर गाड़ी।
धन्यवाद। अपने के की नाम छी?
उपेन्द्र यादव।
एहिठिना घर अछि। अपने के ई विद्यालय कतेक पुरान अछि?
बहुते दिन पहिले देखै छी, 50 बरससँ बेसी भेलै हँ।
जोर से बाजू।
50 बरससँ बेसी।
एते पुरान 50 वर्ष के विद्यालय में अखनी तक अहाँ सबके विद्यालय में रास्ता किएक नहि अछि?
रास्ता के नहि छै, जे लाबै छै तैं खा लै छै लूटि पुटि कऽ।
के ख्याल छै?
आब के खाइ छै, के खाइ छै, जे एहिमे रहतै सएह ने खाइ छै। हमरा आर की बाजू।
अहाँ सबके समाज एहिठिना की कए रहल छियै?
आ समाजे ने जैं लाबै छै तैं अथी करै छै। देखै छियै ने कते लाबलकै।
की करै छै? पैसा कतऽ जाइ छै?
पैसासँ समाज एहिठाम जे छै निर्णय करै छै आ एहिठामके जे जमीनवला छै से मानबे नहि करै छै। आ 5 आदमी निरीक्षण करै छै आ जमीनवला बहुमत कहै छै हमरे छऽ।
जमीन वाला सब की कहै छै? नहि देबै हम जमीन।
जमीन नहि दै लए चाहै छै, कहै छै हमरा नहि देबै जमीन, तऽ ओहो कहै छै हमहूँ नहि देबै। ताहि लए कऽ जे छै से एतेक विवादीमे पड़ल छै। तऽ सरकारसँ अपने कर्मचारी आबिकऽ जगह छोटिया देल जाउ, ताहि लए कऽ जे जमीनके तऽ जमीनवला सबके।
बहिनी, तिम्रो नाम के हो?
कीर्ति कुमारी यादव।
प्रीति कुमारी यादव।
हो।
अनि तिमीहरू यो विद्यालय पढ्न आउँछौ, कुन बाटो भएर आउँछौ?
आयरबाट आउँछ भन्छ कि जा डगरबाट आउने, डगरबाट आउँछ भन्छ जा आयरबाट आउने, कताबाट आउनु? आयर डगर दिँदैन त कताबाट आउनु?
बाटो छैन, जग्गावालाले रोक्ने गर्छ।
होइन। हो।
बहिनी, तिमीहरू यस विद्यालयमा पढ्दाखेरि छात्रवृत्ति पाउँछौ?
हो,
अनि पढ्छौ पनि कि छात्रवृत्ति लिन मात्रै आउँछौ?
पढ्छु।
पढ्छौ पनि? हवस्, धन्यवाद। विद्यालयमा बाटोको अभाव मात्र नभई जग्गाको अभावमा पर्याप्त भवनहरू पनि छैन। विद्यालयका परिसरहरू खुल्ला रहेका छन्, जसकारण चोरी हुने घटनाहरू पनि भइरहेको अवस्था छ र केटाकेटीको खेल्ने थलो पनि बनेको अवस्था छ। र खासमा कक्षा 8 सम्म पढाइ भए पनि पर्याप्त शिक्षक नहुँदा शिक्षकहरूले पनि सास्ती भोग्नु परेको अवस्था यस विद्यालयमा हेर्न सकिन्छ। क्यामेराम्यान मनोज यादवको साथमा म भुपदेब माली।